हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढाउँ है, थोरै पढाउँ हेर। जस्तै यो भिडियोमा हामी स्यापोनिफिकेसन र यसको रियाक्सनको बारेमा केही सिक्न गइरहेको छौँ हेर। लाइफ लङ कन्सेप्ट, ठिक छ? किनभने यो materials use in daily life केमिस्ट्रीको साइन्सको टपिक हो र क्लास 10 को लागि, ठिक छ? अब यो टपिकमा मैले लाइभ गर्दाखेरि धेरैले नै यो स्यापोनिफिकेसनको मतलब र रियाक्सन लेख्न अप्ठ्यारो भयो भन्ने कुरा आएको थियो, धेरैले मलाई यो इन्फर्म गरेर, त्यही भएर बरु सबैलाई एड्रेस गरेर म यसको बरु सेपरेट भिडियो बनाइदिन्छु र, ठिक छ? ल यसमा हामी के गर्छौँ भन कि यसको मिनिङ बुझ्छौँ र तिम्रो यो जुन जेनरल रियाक्सन हेर्छौँ, अनि त्यसपछि म तिमीलाई दुईटा तिनवटा इक्जाम्पल पनि देखाउँछु र, ठिक छ? र लाइफ लङ याद हुने तरिकाहरू छन् है त। ल अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ र। अब फर्स्टमा यहाँ हेरौँ हामी कि स्यापोनिफिकेसन भने के हो। अब नाममै छ काम हेर कि स्यापोनिफिकेसन अथवा साबुन बनाइजेसन भने जस्तो हो र, साबुन बनाउने भने हो यो, ठिक छ? एनी how साबुन बनाऊ, सिम्पल कुरा आएर। अब कसरी बनाउने हो भन्दाखेरि ध्यान देऊ र कि चिल्लोसँग तिमीले अल्काली रियाक्सन गर्छौ र, ध्यान देऊ है, चिल्लो ओइल अर फ्याट हेर अथवा फ्याटी एसिड पनि भन्न सकिन्छ। फ्याटी एसिडको तिमी हाइड्रोलाइसिस गर, केले हाइड्रोलाइसिस गर भन्दा ल अल्काली युज गरेर अथवा स्ट्रङ बेस हेर, लाइक तिम्रो सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड, त्यसले तिमी हाइड्रोलाइसिस गर्छौ भने त्यसको अब ब्रेक हुन्छ र। अब केमा ब्रेक हुन्छ भन कि सल्ट र ग्लिसरोलमा ब्रेक हुन्छ र नर्मल्ली। अब जुन सल्ट आउँछ त्यो सल्ट नै हाम्रो के हो भन्दा ल त्यो हाम्रो सोप हो र। अनि ग्लिसरोल त ट्राइहाइड्रिक अल्कोहल हो, त्यो हाम्रो के हुन्छ भने अब बाई प्रडक्ट हुन्छ र, ठिक छ? अब फर्स्टमा हामी लेखौँ कि स्यापोनिफिकेसन भने के हो। ल लेख्दौ त फर्स्टमा, ल फर्स्टमा लेख स्यापोनिफिकेसन। ल यो के हुन्छ भन्दा ल लेख्दौ ल, the alkaline hydrolysis of oil or fat हो to produce soap is called के भन्छ स्यापोनिफिकेसन हेर, ठिक छ? तिमीले के लेख्दा राम्रो हुन्न भने नि तिमीले the process of making soap is called saponification लेख्यो भने अलिक बच्चाले लेखे जस्तो हुन्छ र त्यो, किनभने तिमीले त केमिकल मिनिङ पनि लेख्नु पर्यो र त्यहाँ कि साबुन बनायो स्यापोनिफिकेसन भयो, तर साबुन कसरी बनायो भन्नु त ल हाइड्रोलाइसिस गर्यो अल्कलाइन मिडियममा आएर अल्काली युज गरेर, कसो गर्यो भने ओइल अथवा फ्याटको गर्यो भने यो पनि भनिदिनु पर्यो, ठिक छ? ध्यान दियो हेर। अनि त्यसपछि स्यापोनिफिकेसनबाट के बन्छ भने सोप बन्छ आएर। अब त्यसो सोप पनि लेख्यो त्यसो भए। अब सोप भने के हुन्छ भन्दा ल सल्ट्स अफ फ्याटी एसिड हेर, फ्याटी एसिड that have अथवा ह्याभिङ, ठिक छ, cleansing property is called soap हेर, is called soap हेर, बुझ्छौ है? ल भेरी गुड, ध्यान दिएर सुन्दै हो र। कतै कतै यहाँ सोडियम सल्ट्स पनि लेखा हुन्छ र, त्यो ठिक छ। यस्तो लेख्न सक्छौ तिमीले यहाँ सोडियम अथवा पोटासियम हेर, दुइटै हुन सक्छ नि, बुझ्छौ है? Sodium salt of fatty acid मात्रै भन्छौ भने आदि हुन्छ र फेरि, किनभने पोटासियमको पनि त सोप हुन्छ र, त्यही भएर sodium or potassium salts of fatty acid that have cleansing property are called soap अथवा is called soap, यो भन्न सक्छौ र मजाले, अथवा सल्ट्स अफ फ्याटी एसिड मात्रै पनि भन्न सक्छौ र, ठिक छ? बुझिहाल्छौ मजाले। अनि अल्काली भनेको तिमीले सोडियम अथवा पोटासियम हाइड्रोक्साइड युज गर्ने हो र, तर यो दुईटामा कुनैको सल्ट हुन्छ र नर्मली यो, ठिक छ है? यहाँसम्म बुझिहाल्छौ र। अब इक्जाम्पलमा लेखिदेऊ, जस्तै इक्जाम्पल हेर, जस्तै के हुन्छ भन्दा सोडियम पाल्मिटेट ल, ठिक छ? अर्को हेर सोडियम ओलिएट, अर्को हेर सोडियम स्टेरिएट भन्ने हुन्छ र, STEARATE हेर, यिनीहरू सोपको केमिकल नामहरू भएर। अब फर्मुला लेख्छौ भने फर्मुला नि धेरै सजिलो छ र, जस्तै यहाँ हेर्दा ल यो के हुन्छ भने सी, यो सब त कार्बन कन्टेनिङ कम्पाउन्ड हो र यो, ठिक छ? किनभने ओइल र फ्याट are organic compounds, ठिक छ? अब यहाँ हेर्दै र यो हुन्छ तिम्रो C15H31COONa यस्तो हुन्छ र यो, ठिक छ? बुझिहाल्छौ र। अब यो के हुन्छ त्यसो भए C17H35COONa यस्तो गरेर ध्यान दियो, ट्रिक पनि छ र यसको डबल र एक बढी हेर, 15 2 30 31, 17 2 34 35 छ अरे, डबल र एक बढी, अनि COONA हेर। अब ध्यान देऊ त ल कि CN अनि H ल हेर त 2n + 1, यो कहीँ देखा हो तिमीले? यो कहीँ देखा कुरा हो यो। यसलाई हामी के भन्छौँ भने this is called alkyl radical. यसलाई के भन्छौँ त अल्काइल हेर, अल्काइल ग्रुप हो यो त, ठिक छ। अनि यहाँ 2 भए भए CnH2n + 2 यो भने के हुन्छ अब? अब यो हुन्छ अल्केन हेर, बुझ्छौ है? बुझिहाल्छौ र मजाले। त्यही अल्केनको एउटा हाइड्रोजन हटाऊ अल्काइल हुन्छ र, बुझिहालिन्छ, यो अल्काइल हो नि त नि। अनि COONA त के हुन्छ त यो त फङ्सनल ग्रुप हो र, यहाँ जे छ यहाँ पनि त्यही छ र, ठिक छ, बुझिन्छ। अब त्यसपछि यसको पालि आयो रे, अब यसको पालि आएर यहाँ के हुन्छ त ल C17 H के हुन्छ भन्दा यो 33 COONA हेर। यसबाट के बुझ्यो भने यहाँ दुईटा हाइड्रोजन गायब छ र, दुईटा हाइड्रोजन कम भयो र। अब किन कम भयो भने यहाँ तिम्रो अल्किन ग्रुपहरू हुन सक्छ र, ठिक छ है। मल्टिपल बोन्डले हाइड्रोजन अलिकति घटाउने काम गर्छ र, थाहा छ है हामीलाई, थाहा छ र। किन भन्दा त ल CnH2n यो के हुन्छ अब अल्किन, अनि यो भए के हुन्थ्यो अब यो के हुन्छ त ल यो तिम्रो हुन्छ अल्काइन हेर, अल्काइन हेर, बुझ्छौ है। यसरी तिम्रो के हुन्छ त ल यसले हाइड्रोजन रिड्युस गर्ने काम गर्छ र, ठिक छ है। हो त्यो भएर यदि कुनै कार्बनहरूमा अनस्याचुरेटेड बोन्ड्सहरू भयो भने तिम्रो हाइड्रोजन थोरै घटिदिन्छ र, यसरी हाइड्रोजन घटाएर यसमा, बुझ्छौ है। यो बुझिहाल्यो, यो बुझिहाल्यो, यो बिचको हो टक्क, बुझ्छ कि यो कार्बन यही जति हो तर हाइड्रोजन दुईटा कम छ र, बुझिन्छ है। यो किन भएको भने मल्टिपल बोन्ड भयो भने यस्तो हुन्छ अरे, बुझ्छौ है। भेरी सिम्पल हेर, यहाँसम्म क्लियर छ मजाले हामीलाई, भेरी क्लियर हेर। यो हाम्रो के भने इक्जाम्पल हो र। अब हामी के गर्छौँ भने स्यापोनिफिकेसनको रियाक्सनै गर्छौँ र मजाले। म तिमीलाई यो स्टिलेटवाला गर्दै देखाइदिउँला, ठिक छ, लास्टवाला रियाक्सन गर्दै देखाइदिउँला हेर। माथि दुइटा सेम हुन्छ, सेम टु सेम हो, एउटै रियाक्सन हुन्छ यो, ठिक छ है। ल एकैछिन ध्यान दिएर हेर्दैौँ, अब मेटौँ है मजाले। ल ल अब हेर्दैौ रियाक्सन अफ स्यापोनिफिकेसन। ल रियाक्सन पार्ट हेर, रियाक्सन ध्यान दिएर हेर्दैौ त ल। अब फर्स्टमा म तिमीलाई वर्ड रियाक्सन लेख्छु हेर। वर्ड मतलब यस्तो हेर है, हुन्छ के भन्दा ल फ्याटी एसिड और तिमीले ओइल फ्याट लेखे पनि हुन्छ यो। अब यसमा तिमी के हाल्छौ अल्काली हेर है, अल्काली हाल्छौ र। अब यो बन्छ के भन्छ ल यो बन्छ सल्ट हेर, यो बन्छ सल्ट, अनि के भन्छ त ल अनि भन्छ ग्लिसरल हेर, के भन्छ ग्लिसरल। यो स्यापोनिफिकेसनको लागि लेख्दैछु है म नर्मल्ली, यो बुझिहाल्छौ र। अनि यो हाम्रो सोप हो र, this is our alcohol. Glycerol भनेको के हुन्छ भने ट्राइहाइड्रिक अल्कोहल, हामीलाई मजाले थाहा छ र। अनि अल्कालीमा हामी के के हाल्न सक्छौँ भन्दा ल यहाँ तिमी दुईटा कुरा हाल्न सक्छौ र। एउटा हाल्न सक्छौ तिमी NaOH, ठिक छ, यसले लुगा धुने सोप बन्छ नर्मल्ली। अनि KOH पनि हाले भयो, यसले तिम्रो के हुन्छ भने बाथिङ सोप हेर। नुहाउने साबुन र लुगा धुने साबुन फरक छ र, लुगा धुने अलिक खस्रो खालको हार्ड हुन्छ, त्यो NaOH ले हुन्छ र, ठिक छ। यो हालेर उसले हाइड्रोलाइसिस गरेको हुन्छ र KOH ले हाइड्रोलाइसिस गर्छ भने that becomes soft खालको सोप हेर, बाथिङ सोप हेर, washing soap versus bathing soap हेर, ठिक छ है। यो हाम्रो जेनरल रियाक्सन अफ स्यापोनिफिकेसन हो र, ठिक छ। अब हामी केमिकल्ली हेर्छौँ हेर, ध्यान देऊ। अब फर्स्टमा यहाँ हेर त ल, सुरुमा तिमीले ग्लिसरोल लेख्नु हेर यहाँ, किनभने तिमीले लेख्दा लेख्दा यसको स्ट्रक्चर त कन्ठै गरेर आउँछ र, ठिक छ। फर्स्टमा त्यो लेख्दा ल के हुन्छ र, यो हुन्छ के त ल CH2 अनि CH अनि के हुन्छ भने CH2, यो थाहा छ हेर। अब हुन्छ के भने OH OH OH, यहाँ OH, यहाँ OH, यहाँ OH हेर। यो हाम्रो के हो त ग्लिसरल हो र, अर्थात् प्रोपेन ड्यास 1, 2, 3 ट्राइओल त्यो भने नि भयो। अथवा तिमीले यसलाई यसरी पनि लेख्न सक्छौ रे, यो हाइड्रोजन यहाँ नलेखेर यहाँ दुईटा, यो हाइड्रोजन यहाँ नलेखेर यहाँ एउटा, यो हाइड्रोजन यहाँ नलेखेर यहाँ दुईटा अरे, यसरी पनि तिमीले भन्न सक्छौ अरे है। यो गरे पनि हुन्छ है, यो गरे पनि हुन्छ, सेम टु सेम हो, फरक पर्दैन। यो हाम्रो के हुन्छ भन ग्लिसरल हुन्छ अरे, ठिक छ नि। यो त लेखिहाल्यो र। अब जुन तिमीले त्यहाँ लेख्यौ त्यो म यहाँ पनि लेख्छु र। अब मैले के लेखेको थिएँ भन्दा त्यहाँ मैले लेखेको थिएँ फर्स्टमा के भन CH2 अनि के थियो भन अनि CH अनि के छ भन त ल अनि CH2 थियो र। याद आयो, मजाले याद आयो र, ठिक छ। अब हामीले अगाडि केही हाल्नुपर्छ र, ध्यान दिउ त ल, यो त सेम हो, ध्यान दिएर है। त्यो जे हो नि यहाँ सारेर आएको छु र म, यो रे, यो जे थियो यसको यो पार्ट OH छाडेर त्यही पार्ट म यहाँ लेखिरहेको छु सेम टु सेम, किन भन योबाटै त्यो आएको हो, त्यसको ड्याडी हो नि त यो, ठिक छ है। अब ध्यान दिएर हेर्दियो र यहाँ। अब हामी के लेख्छौँ भन्दा ल C17H35, अहिले याद आयो, याद आयो। अनि हामीले के लेखेको थियौँ भन है COONA लेखेको थियो, याद गर्नु अहिले भर्खरको ल C17H35 अनि हामीले COONA लेखेको थियो र।
अब हामी यो टाउको पार्ट मात्रै लेखिरहेको छौँ है, यहाँ नै छोडेर, किन यहाँ त यहाँबाट आउँछ नि त, यहाँ त आएकै छैन अहिलेसम्म, ठिक छ, बुझिहाल्छौ। त्यही यहाँ पनि रिपिट गरेर C17H35 हुन्छ के भन COO dash अरे सेम। यहाँ पनि के हुन्छ ल C17H35 COO dash अरे, बुझ्छौ। यसलाई तिमी भन्छौ फ्याटी एसिड अर ओइलको सामान्य इक्जाम्पलहरू हो। यसको नाम यस्तो हुन्छ अरे ग्लिसराइल ल स्टेरिएट अथवा ट्राइस्टेरिएट भने पनि हुन्छ र, अथवा ट्राइग्लिसराइड पनि लेखा हुन्छ कति ठाउँमा, यहाँ ट्राई लेखे पनि हुन्छ है, तिनवटा हो नि त यो, ट्राई लेखे पनि हुन्छ अथवा सिम्पल यही लेख्दै पनि हुन्छ र, किनभने तिम्रो कोर्स बुकमा नर्मल्ली यही लेखाएको छ र, तर कुरा के हो भने यो ट्राईवाला हो है त, यो ट्राईवाला हो, यो ट्राईवाला हो है, यो ट्राईवाला हो र, बुझ्छौ, तिनवटावाला हो भन्न खोजेको के, बुझिन्छ नि। यो हाम्रो के भयो त अब ग्लिसराइल स्टेरेट अथवा ग्लिसराइल ट्राइस्टेरेट भन्ने हेर, मोनो बाई ट्राई यस्तो हुन्छ कि धेरै, बुझिहाल्छौ र। यो हाम्रो के हुन्छ भने फ्याटी एसिड अथवा ओइललाई तिमीले यो लेख्ने हेर, यो पार्ट यो चिल्लो बनायो है, ठिक छ नि। अब हामीलाई चाहियो NaOH अथवा KOH। अब मैले यो सोप अहिले लेखेँ भने म NaOH हाल्छु, तिमीले KOH पनि हाल्न सक्छौ हेर। अब हामी के लेख्यौँ भने यहाँ अब हामी लेख्ने NaOH हेर, बुझ्छ, मजाले बुझ्छ। अब ध्यान देऊ त, ध्यान देऊ कि मलाई यस्तो चाहिएको छ र, यो मेरो सोप हो। अब यो त्यहाँ तिनवटा छ हेर, तिनवटा छ हेर, ध्यान देऊ। अनि ध्यान देऊ त ल, हाम्रो प्रडक्ट हेर्दा तिनवटा OH छ, यहाँ त हामीसँग एउटा OH छ। यसबाट तिमीले के बुझ्यौ होला भने यसलाई मैले 3 गर्नुपर्छ, नत्र कहाँबाट त्यहाँ तिनवटा आयो, बुझ्यौ? अर्थात् एउटा OH यहाँ, एउटा OH यहाँ, अर्को OH यहाँ आएर, ठिक छ। अब यो यसरी ब्रेक हुन्छ र कि यहाँ त तिनवटा सोडियम छ र, अब एउटा सोडियमले यहाँनिर, अर्को सोडियमले यहाँनिर, अनि अर्को सोडियमले यहाँनिर हेर, तिनवटामा ठ्याक्कै। अनि यो त ब्रेक भइहाल्छ, यो बोन्ड ब्रेक हुन्छ है, यहाँ ब्रेक हुन्छ अरे, यो ब्रेक भयो, यो ब्रेक, यो ब्रेक, यो ब्रेक हेर, बुझ्यो मजाले। अब आयो के भन त ल, अब के आउँछ भने राम्ररी हेरिदेऊ। अब आउँछ के भन C17H35COO, अनि यहाँ नै हेर, यहाँ पनि के भन C17H35COO, यहाँ नै हेर, यहाँ पनि हेर C17H35COO, यहाँ नै हेर, यस्तो तिनवटा आइरहेछ। अब तिनचोटि लेख्नु त मूर्खता हुन्छ र हामी के गर्छौँ त ल C17H35COONA, ठिक छ। यसलाई तिमीले यहाँ 3 लेख्नु अरे, यो तिनवटा आयो त्यसो भए, बुझ्यौ? तिनवटा NH हालेपछि त्यो पनि तिनवटा आयो र, हरेकसँग एउटा एउटा सोडियम गयो, बुझ्यौ? अब यहाँ हामी के लेख्छौँ होला, प्लस लेख्छौँ अरे, प्लस अनि यो आएको अरे, बुझ्छौ मजाले, बुझिहाल्छौ। मेरो अलिक त्यहाँ कन्जस्टेड भयो, तिमीले खुल्ला खुल्ला गरेर लेख्नु है, बुझ्छौ नि मजाले, बुझिहालिन्छ र। अब यहाँ अलिअलि हिटिङ गरे हुन्छ, यहाँ थोरै थोरै गर्न सक्छौ है, बुझिहाल्छौ है, सिम्पल। अब बाँकी के भयो त ल, जुन यो ब्रेक भएको थियो योसँग के भयो त ल, एउटा OH यहाँबाट गयो है CH2OH, अर्को OH यहाँ गयो CHOH, अनि अर्को OH यहाँ गयो CH2OH र ठ्याक्कै ग्लिसरोल बन्यो र, ठ्याक्कै ग्लिसरोल बन्यो, बुझ्यौ? म मिलाएर लेखिदिउँला हेर, यसलाई CH2 कै फर्ममा लेखिदिउँला, बुझिहाल्छु, सिम्पल छ र, एकदम सिम्पल छ। अब लेख्दा के हुन्छ त ल, यहाँ रही के हुन्छ CH2 अनि CH अनि CH2 र, अब यहाँ के हुन्छ OH OH अनि के भन OH र, बुझ्यौ नि? ल र मजाले मजाले भयो रे, बुझ्यौ? हामीले के गर्यौँ त ल, ग्लिसराइल स्टेरेट अथवा फ्याट हेर प्लस के भन हाम्रो अल्काली हेर गर्दा के आयो भने salt plus glycerol, soap plus glycerol र ग्लिसरोल is trihydric alcohol, बुझिन्छ है। अब यो हाम्रो के हुन्छ, this is soap, यो के हुन्छ अब यो सोप हो र, यो सोप हो र, यो हुन्छ के हो त ल, हामीले ल्याएको छ सोडियम स्टिरेट, अहिले भर्खर लेखायो, यो के हुन्छ त ल, सोडियम स्टिरेट हेर, ठिक छ है, बुझिहाल्छ मजाले। अनि यो के हुन्छ, यो ग्लिसरोल हेर, ग्लिसरल, बुझ्छौ? अनि यो हाम्रो के हुन्छ सोडियम हाइड्रोक्साइड हेर, यो हाम्रो अल्काली हो रे, यो त स्ट्रङ हुन्छ थाहा छ हामीलाई मजाले, बुझ्यौ? ल यो रियाक्सन हामी के भन्छौँ भने सेपोनिफिकेसन भन्छौँ, ठिक छ है। ध्यान देऊ, तिमीलाई यदि ग्लिसरोलको स्ट्रक्चर राम्ररी आउँछ भने यो सबै रियाक्सन आफै आउँछ र, त्यही भएर तिमीले त अब ग्लिसरोल त मजाले याद गरे हुन्छ र इक्जामको लागि साह्रै महत्त्वपूर्ण हो त्यो। र क्लास 10 अनुसार ग्लिसरोल जानेन भने त हाइड्रोकार्बन पढेको मिनिङै हुन्न र फेरि त तिमीलाई यो आउँछ। अब मैले के गरेँ भने यसकै यो टाउको आधारमा म तिमीलाई यो लेख्न सिकाएँ, अनि यहाँ त थप्ने हो, योबाट थपे आइएर, बुझिन्छ है। अनि हरेकले एउटा एउटा यहाँनिर बोकेर गयो, टक्क तिनवटा बन्यो र।
अनि हरेकमा OH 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 आएपछि के हो न ग्लिसरोल बन्यो र, बुझ्छौ है। यो रियाक्सनलाई भन्छौँ हामी स्यापोनिफिकेसन रियाक्सन र साबुन बनाइजेसन, ठिक छ है। एकदमै सिम्पल छ यो। अब तिमीलाई इक्जाममा यदि डिफाइन स्यापोनिफिकेसन भनेर सोध्यो भने, यदि म इक्जाम दिइरहेको छु भने म डिफिनेसन त लेखिहाल्छु र म यो पनि लेखेर आउँछु र, किन भन सबैले लेख्दैनन् यो। अब तिम्रो पेपर युनिक हुन्छ र, ठिक छ है। तिम्रो केमिस्ट्रीको क्वेसन छ भने र तिमीलाई रियाक्सन आउँछ भने सकेसम्म लेख्ने हो र, किनभने टिचर लभ्स रियाक्सन हेर, केमिस्ट्रीमा we love reaction, फिजिक्समा we love maths हेर, र बायोलोजीमा we love diagram check गर्ने बेलामा, ठिक छ है। र जसले धेरै यो युज गर्छ उसको राम्रो मार्क्स आउँछ र उसको नलेज पनि राम्रो देखिन्छ त्यहाँ, ठिक छ। दिमाग मात्रै नलेज भएर भएन र तिमीले युज गरेर देखाउन सक्नु पर्यो, बुझ्छौ है। ल अब यो क्लासलाई यति गरौँ, अब बाँकी टपिक्सहरू म बिस्तारै अपलोड गर्दै गर्छु। आफ्नो साथीहरूसँग पनि सेयर गर, मलाई जति सपोर्ट भयो म त्यति तिमीहरूलाई सपोर्ट रिप्लाई गर्छु, ठिक छ। ल राम्ररी बस, stay safe, happy, healthy and productive. सबैलाई नमस्कार।